आउनुहोस् दर्शकवृन्द, आजको यस भिडियोमा रवि लामिछानेको सङ्घर्षको कथा र जीवनी प्रस्तुत गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। विक्रम सम्वत 2031 भदौ 20 गते जन्मिएका रवि लामिछाने 49 वर्षका भए। उनको जन्म भक्तपुरको नगरकोटमा भएको थियो। रवि लामिछाने परिवारका सबैभन्दा कान्छा सदस्य हुन्। उनको बाल्यकाल भने काठमाडौँको चाबहिलमा बित्यो। उनको पढाइ पनि राम्रै थियो। उनले कक्षा 1 देखि 9 सम्म भृकुटी सेकेन्डरी स्कुलमा पढेका हुन् भने एसएलसी चाहिँ विजय मेमोरियल स्कुलमा पढेका हुन्। रवि लामिछाने पढाइमा राम्रै भएका कारण उनले एसएलसीमा 66.3% अङ्क ल्याएर पास गरेका थिए। उनी एसएलसी पास गरेपछि पत्रकारिता पढ्न चाहन्थे, तर घरबाट उनलाई पत्रकारिता पढ्ने सपोर्ट थिएन। पढाइ राम्रो हुनेले पत्रकारिता पढेको गाउँघरमा अचम्म मान्थे, तर उनका घर परिवारले साइन्स विषय पढाउन चाहन्थे। उनले घर परिवारको कुरा नसुनेर आफैले पत्रकारिता पढ्ने निर्णय गरे। पछि गएर उनले रत्न राज्यलक्ष्मी क्याम्पसबाट अध्ययन गरे। रवि लामिछानेको अध्ययनको क्रममा ईशा श्रेष्ठसँग प्रेम बस्न गयो। उनी त्यस प्रेमलाई विवाहमा परिणत गर्न चाहन्थे, तर घर परिवारले त्यो कुरालाई पनि स्वीकार गरेनन्। परिवारको चाहना नहुँदा नहुँदै पनि रवि लामिछानेले 21 वर्षको उमेरमा विक्रम सम्वत 2052 सालमा विवाह गरे। त्यसपछि उनको घर परिवारसँग खासै राम्रो सम्बन्ध रहेन। त्यसपछि उनी आफ्नो घर परिवारबाट छुट्टिएर बसे। त्यसपछि उनलाई आर्थिक समस्या आउन थाल्यो। परिवारबाट छुट्टिएका रवि लामिछाने पैसा कमाउनको लागि काम खोज्न थाले। उनको इच्छा पैसा मात्र कमाउनु थिएन, आफूलाई कसरी लोकप्रिय बनाउन सकिन्छ भनेर खोज्दै हिँड्थे। त्यही क्रममा इमेज एफएममा उनले जागिर खाए। जागिरको क्रममा उनले गुड मर्निङ काठमाडौँ र साँझ पख जस्ता कार्यक्रमहरू चलाउँथे। रवि लामिछानेले इमेज एफएममा झन्डै 1.5 वर्ष काम गरे। त्यसपछि रवि लामिछानेले नेपाल टेलिभिजनबाट प्रसारण हुने यहाँको चलन भन्ने कार्यक्रम चलाउन थाले। त्यो कार्यक्रम मनोरञ्जनात्मक थियो। त्यसपछि उनको लोकप्रियता बढ्दै गयो र पैसा पनि कमाउन थाले। रवि लामिछानेको कारणले टेलिभिजनले राम्रै पैसा कमाउँथ्यो, तर उनले भने राम्रो पैसा पाउँदैनथे। पछि गएर दुई पक्षबीच खटपट सुरु भयो, मनमुटाव सुरु भयो। पछि गएर रवि लामिछानेलाई टेलिभिजनबाट निकालियो। रवि लामिछाने सानैदेखि सिधा बोल्ने गर्थे। रेडियो र टेलिभिजनको निकट सम्बन्धले गर्दा उनले विभिन्न देशहरू घुम्ने मौका पाए। हङकङ, युके, जापान जस्ता देशहरूमा घुम्ने मौका पाए। उनले पत्रकारिता गरेर मात्र हुँदैन, पैसा पनि कमाउनुपर्छ भन्ने सोच बनाइरहेका थिए। उनले विदेशमा सुविधा सम्पन्न र विलासी जीवन देखिसकेका थिए। उनलाई ब्रोडकास्ट जर्नालिजम विषय पढ्ने इच्छा थियो। आफ्नो अध्ययन गर्ने इच्छाका कारण उनले अमेरिका जाने निधो गरे। नभन्दै उनी विक्रम सम्वत 2059 सालमा अमेरिका पुगे। आफ्नो छोरीलाई र श्रीमतीलाई पछि लैजाने गरी आफू एक्लै अमेरिका गए। उनले आफूले काम गरेर सकिएपछि बचेको समयलाई सदुपयोग गरेर मेरो देश टिभी नामक कार्यक्रम चलाउँथे। उनको देशप्रतिको माया मरेको थिएन। उनले वर्षको 1 लाख अमेरिकी डलर कमाउँथे। 1 लाख अमेरिकी डलरलाई नेपालीमा कन्भर्ट गर्दाखेरि 1 करोड 30 लाख हुन आउँछ। हो, उनले अमेरिकामा छँदा वार्षिक 1 करोड 30 लाख नेपाली रुपैयाँ कमाउँथे। उनले 4-5 वर्षको छोटो समयमा नै अमेरिकामा आफ्नै निजी घर र गाडी किनिसकेका थिए। त्यसपछि उनले विक्रम सम्वत 2064 सालमा आफ्ना दुई छोरी र श्रीमतीलाई पनि अमेरिका लगे। उनकी श्रीमती पनि रवि लामिछानेकै कम्पनीमा काम गर्न थालिन्। त्यसपछि उनकी श्रीमती र उनीबीच झगडा सुरु भयो। रवि बताउँछन्, उनीहरूबीच केही कुरा मिल्दैनथ्यो र दिनौँ झगडा परिरहन्थ्यो। महिनौसम्म नबोली बस्थे। कहिलेकाहीँ त रवि लामिछाने घर छोडेरै बाहिर बस्थे। भनिन्छ नि, सबै थोक पैसा होइन भनेर। पैसाले संसारका सबै थोक किन्न सकिँदैन भने झैँ अमेरिकामा आफ्नै निजी घर र गाडी जोडेका उनी आफ्नै जीवनमा उदास हुन पुगे। रवि भन्छन्, आफ्नो श्रीमतीसँग सम्बन्ध खासै राम्रो नहुँदा विदेशी एक महिलासँग रवि लामिछानेको प्रेम बस्न गएछ। उनीहरूको शारीरिक सम्बन्ध भएर बच्चा समेत भएछ। रवि त्यो समयमा आफ्नो जीवनप्रति खासै खुसी थिएनन्। यो सबै दुःखको जिन्दगी देखेर उनी एक्लै रुन्थे। उनलाई धन सम्पत्ति, घर र गाडीको रहर पुरा भइसकेको थियो। अब उनले स्वतन्त्रता खोजिरहेका थिए। अब उनले आफ्नो देशको सेवा गर्न चाहन्थे। उनले आफूलाई सबैले चिनुन् भन्ने चाहन्थे।
अन्तत उनी अमेरिका सधैँका लागि छाडेर नेपाल फर्कने निधो गरे। विक्रम सम्वत 2069 सालमा अमेरिकाको लामो 10 वर्षको बसाइपछि अमेरिका सधैँका लागि छाडेर नेपाल फर्किए। नेपाल फर्किँदा उनलाई कसैले चिन्दैन्थे। आफूलाई कसरी चिनाउन सकिन्छ, लोकप्रियता कसरी कमाउन सकिन्छ भनेर सोचिरहन्थे। अन्तत उनले गौतम बुद्ध नेपालमा जन्मेका हुन् भनेर 62 घण्टा लामो अन्तर्वार्ता कार्यक्रम चलाएर विश्व कीर्तिमानी कायम गरे। Guinness Book of the World रेकर्डमा नाम लेखाउन सफल भए। त्यो कीर्तिमानीपछि उनलाई धेरैले देश विदेशमा समेत चिन्न थाले। त्यसपछि उनले सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम चलाउन थाले, जुन कार्यक्रम नेपाली जनताको मनमुटुमा बस्न सफल भयो। नेपाल टेलिभिजनबाट प्रसारण हुने यो कार्यक्रम हरेक शनिबार राति 8:45 बजे लाइभ प्रसारण हुन्थ्यो र यो कार्यक्रम झन्डै 45 मिनटको हुने गर्थ्यो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा सुरु भएको यो कार्यक्रम माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भएसँगै प्रस्तोता नै परिवर्तन भयो। कार्यक्रम राम्रो हुँदाहुँदै पनि उनलाई त्यहाँबाट निकालियो। पछि गएर उनले फेरि सिधा कुरा जनतासँग नामक कार्यक्रम चलाउन थाले। जनताको पिरमर्काको र समस्या सुनेर त्यसको समाधानमा सघाउने भएकाले सिधा कुरा जनतासँग नामक कार्यक्रम बढी लोकप्रिय बन्यो। त्यसपछि देश विदेशबाट पनि रवि लामिछानेलाई सबैले चिन्न थाले। त्यसपछि रवि लामिछानेले विक्रम सम्वत 2075 सालमा आफ्नो श्रीमती ईशासँग सम्बन्ध विच्छेद गरे। रवि र ईशाका दुई छोरी छन्। ती छोरीहरू आमासँग अमेरिका बस्छन्। रवि लामिछानेले ईशाको नाममा काठमाडौँको एक अपार्टमेन्ट र अमेरिकाको घर गाडी ईशाको नाममा गरिदिए। ईशासँग सम्बन्ध विच्छेद गरेसँगै रवि लामिछानेले चलचित्र विकास बोर्डकी पूर्व अध्यक्ष निकिता पौडेलसँग हिन्दू परम्पराअनुसार भव्य समारोहका साथ दोस्रो विवाह गरे। रवि लामिछाने लोकप्रिय बन्दै गर्दा सन् 2019 सालमा शालिग्राम बुढा सैनीको आत्महत्याको प्रकरणको केस उनीलाई लाग्यो। अनुसन्धानपछि त्यो सबै झुटो भएको ठहर भयो। एकवटा कार्यक्रम चलाएर छुट्टै पहिचान बनाएका रवि लामिछानेले नयाँ टेलिभिजन खोल्ने घोषणा गरे। उनले ग्यालेक्सी फोके नामक टेलिभिजन खोले। उनले विभिन्न कार्यक्रमसहित अहिले राष्ट्रिय टेलिभिजनको रूपमा प्रसारण भइरहेको छ। उनले ग्यालेक्सी फोके नामक टेलिभिजन खोले। उनले विभिन्न कार्यक्रमसहित अहिले राष्ट्रिय टेलिभिजनको रूपमा प्रसारण भइरहेको छ। टेलिभिजन खोलेपछि कार्यक्रमको नामको विषयमा पनि विवाद सिर्जना भयो। उनले आफ्नो कार्यक्रमको नाम सिधा कुरा मात्र राखेर ग्यालेक्सी फोकेमा प्रसारण गर्न थाले र सन् 2022मा रवि लामिछाने पत्रकारिता छोडेर राजनीतिमा प्रवेश गरे। उनले आफ्नै राष्ट्रिय स्वतन्त्र पार्टी खोले र चुनावमा पनि भारी मतका साथ विजयी भए। रवि लामिछानेले चुनाव मात्र जितेनन्, उनले देशको सम्मानित पद गृहमन्त्री र उप प्रधानमन्त्री समेत भए। पछि गएर उनको आफ्नै नागरिकताको विवादका कारण गृहमन्त्रीबाट राजीनामा दिनु पर्यो। केही समयपछि अदालतले उनलाई अनागरिक नै बनायो। पछि उनले आफ्नै नागरिकता बनाए। उनको पार्टी सरकारबाट बाहिरियो। अहिले फेरि रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएको र फेरि उनी पहिलाको जस्तै गृहमन्त्री र उप प्रधानमन्त्री बनेका छन्। नेपाली जनताले उनको कार्यकाल र उनले देश विकासमा कति योगदान गर्छन् त्यो त हेर्न बाँकी नै छ। दर्शकवृन्द, यो थियो रवि लामिछानेको जीवन र सङ्घर्षको कथा। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया भिडियोमा एक लाइक र एक सेयर गर्नुहोला र भिडियोको लागि कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला। आजको भिडियो यति नै। हस्त धन्यवाद। नमस्कार। जय नेपाल।